ठिक छ, अब उहाँको चाहिँ मलाई एकदम पहिले त धेरै नै राम्रो कामहरू गर्नुभयो, ठिकै लाग्छ, राम्रै लाग्छ। तर अहिले चाहिँ उहाँसँग मेरो एउटा चित्त नबुझेको कुरा छ।
के कुरामा चाहिँ चित्त बुझेन हजुरलाई?
के कुरामा चित्त नबुझेको भन्दाखेरि आफ्नो 9 महिना कोखमा राखेर जन्म दिने आमालाई उसले अलि नराम्रो व्यवहार गर्यो, नराम्रो बोली वचन व्यवहार गर्यो। त्यही अब तपाईँको आफ्नो आमा भनेको सबैभन्दा ठुलो भगवान भनेको आफ्नो माता पिता हो, सिधा कुरो हो कि नै? तर पनि उसले उसको आमालाई नै अलिकति नराम्रो व्यवहार अथवा नराम्रो बोली वचन
किन उसले सत्यलाई सत्य हो भन्न नपाउने हो?
होइन, यस्तो हो। उसले अब भन्न खोजेको मैले त्यसो भने तपाईँलाई के भन्दाखेरि तपाईँको आफ्नो 9 महिना कोखमा राखेर जन्म दिने आमालाई कतिको मान सम्मान गर्नुपर्छ। उसले तपाईँको सामाजिक सञ्जालमा भाइरल भयो, कमायो, रमायो, तर पनि उसले बाहिरको केटीलाई नेपाल छिराउन सक्ने, तर उसले उसको आमालाई चाहिँ आफ्नै घरमा छिराउन नसक्ने कारण के छ यसमा?
आमाको पनि त यस्तो यस्तो छ भनेर उसले लाइभमा भनिरह।
अरे यार, आमा बनेको चिज तपाईँको भगवान हो, भगवान हो। आमाले गल्ती गर्यो होला कुनै ठाउँमा, त्यो बाई मिस्टेक गल्ती हुन्छ। जो कोही तपाईँ मबाट नि कुनै बेला अन्जानमा गल्ती हुन सक्छ, तर त्यो गल्तीलाई हामीले सामान्य तरिकाले तपाईँको सामान्यता लिएर अघि बढ्नुपर्छ। तपाईँको विदेशमा रहेको मान्छेलाई उसले नेपाल छिराउन सक्ने, विदेशको राजालाई जस्तो राष्ट्रपतिलाई जस्तो भेटेर तपाईँको कुराकानी गरेर उसको अब गर्लफ्रेन्ड अथवा बुढी बनाउन उसलाई नेपाल छिराउन सकिने, तर उसले उसको आमालाई घरमा छिराउन नसकिने भन्ने कुरामा चाहिँ मलाई चित्त बुझाएको छैन। आमा विदेशमा भए पनि स्वदेशमा भए पनि जे जस्तो सुकै भए पनि तपाईँको उसले आफ्नो आमालाई राम्रोसँग कुराकानी गरेर उसले लाइभमा बनिरह होला, लाइभ अथवा नबनिरह होला, होइन, ऊ उसको ठाउँमा ठिक होला, तर पनि उसले आमा विदेशमा भए पनि स्वदेशमा भए पनि आफ्नो आमालाई चाहिँ नराम्रो मुखबाट नराम्रो व्यवहार नराम्रो बोली वचन दियो भन्ने कुरामा चाहिँ मन बुझेको छैन। किनकि अब आफ्नो आमा माताभन्दा ठुलो कुनै पनि भगवान छैन।
आयुषले चाहिँ आरोप लाउनु भएको आफ्नो आमालाई।
मैले तपाईँको जोखना ड्यान दृष्टिमा बसेर हेर्दाखेरि आयुषको बुबा चाहिँ अब सङ्कटकालमा अब तपाईँको ऊ हुँदाखेरि तपाईँको मृत्यु भएको देखिन्छ होइन। अब आयुषले दुःख नगरेको होइन, दुःख गरेको हो, सङ्घर्ष नगरेको होइन, सङ्घर्ष गरेकै हो। उसले पैसा नकमाएको होइन, कमाएको पनि हो। उसले धर्म नकमाएको होइन, कमाएकै पनि हो। तर नेपाली समाजमा धेरै राम्रो व्यक्ति मानिने आयुश सिंह ठकुरी होइन, अब उसको चाहिँ अहिले दिनदशा बिग्रेको कारणले गर्दाखेरि ग्रह शनि मङ्गल राहु केतु बिग्रेको कारणले गर्दाखेरि मान्छेले भन्छ नि जोसमा होस हुँदैन। अब उसको पनि यो 20-22 वर्षको उमेरमा उसले के बोलेको अथवा के नबोलेको उसले केही बुझ्न सकिरहेको छैन अहिले। उसले चाहिँ सबभन्दा ठुलो गल्ती गरेको हो।
कसले? आयुषले कि आयुषको आमाले?
आयुष सिंह ठकुरीले। किन भन्दाखेरि आमाले गल्ती गरेको भए पनि उसले त्यो गल्तीलाई स्वीकारेर उसले आफ्नो आमालाई भगवान माता पिता, माता भनेको पिता भनेको एउटा सबभन्दा ठुलो भगवान भनेकै माता र पिता हो। भगवानलाई नै भगवान नै सम्झेर पूजा गरे पनि हुन्छ, माता पिता भनेको हो कि नै?
अब आमाले त माफी माग्नु भएको छ होइन, अब मेरो छोरो अब सानै छन्, बुझेनन् होला, अर्थात् केही त्यस्तै त्यस्तै भनेको छ जुन सुन्नु पाउनु भयो।
होइन, ठिक छ। अब यो हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि एउटा सिन्का बाँच्यो भने पनि एउटा रुख काट्यो भन्ने समाज हो होइन। यो नेपाल भनेको त्यस्तो विकसितमा धेरै विकसित, अविकसितमा धेरै अविकसित ठाउँ हो। तर आयुष चाहिँ तपाईँको सानै उमेर कलिलो उमेरको मान्छे हो होइन। उसको आमा त उसलाई जन्म दिने आमा त ऊभन्दा 10 गुणा बढी बुझेको हुन्छ नि होइन।
तपाईँको नजरमा पनि आयुषले नै गल्ती गरेको देख्नुहुन्छ?
मलाई चाहिँ मेरो नजरमा होइन, मेरो ड्यान दृष्टिमै तपाईँको आयुषले चाहिँ गल्ती गरेको आफ्नो आमालाई होइन, अलिकति मुख।
के बोलेको के नबोलेको भनेर होइन। अलि माता पिता भन्ने चिजलाई त तपाईँ हामीले सम्मान गर्नुपर्छ। सबभन्दा ठुलो भगवान भन्दा नै ठुलो।
माता पिताले पनि त छोराछोरी हो भनेर सम्झिनु पर्थ्यो।
अरे यार, छोरा आमा बुबाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढा माथि बने जस्तो कुरो भयो त तपाईँको।
होइन।
तर उहाँले पनि बुझेको होला, उहाँले पनि गल्ती नै गरेको होला होइन। तर उसको आमाले पनि तपाईँ हजुर आफैले भन्नुभयो नि,
अब
मेरो छोरोले के बोल्यो के बोलेन, अब उसको लागि म आफै तपाईँको माफी माग्छु भन्नु, माफी माग्यो भन्नुभयो नि, माग्यो त। झाँक्री अमित, म झाँक्री अमित, म अब आयुषपट्टिको मान्छे पनि होइन, आयुषको आमापट्टिको मान्छे पनि होइन, म बिचको व्यक्ति हो। किन भन्दाखेरि मैले यसलाई सपोर्ट गरेको, यसलाई पक्षमा बोलेको, उसलाई विपक्षमा बोलेको भन्ने नै हुँदैन। म भनेको तपाईँको सार्वजनिक बस जस्तै हो। मेरो आश्रम छ, मेरो आश्रममा आएको व्यक्तिलाई यो व्यक्ति राम्रो छैन यो नहो, यो व्यक्ति राम्रो छैन यो नहो भन्ने कुरो हुँदैन। म भनेको एउटा धर्म गुरु जस्तै हो, धर्म कमाएर बसेको, धर्म कमाउनको लागि यहाँ बसिरहेको मान्छे हो। तर मैले यो कसैलाई पनि सपोर्ट गराएन। किन भन्दाखेरि तपाईँले भन्नुभयो नि नेपाली समाजमा आयुषलाई नै गल्ती देखायो सबैले भनेर भन्नुभयो नि, तर मैले पनि आयुषलाई नै गल्ती देखाएको होइन। आयुषको गल्ती भयो त, उसले बोलेको व्यवहारमै गल्ती भयो त। तर आमा भनेको बुबा भनेको भगवान सरह हो के।
ठिक छ, आयुश त बच्चा छ, गाली गर्यो होइन।
तर उसले एउटा विदेशी केटीलाई नेपालमा ल्याएर आमालाई बाहिरी तरिकाले छोड्यो भने जस्तो कुरो पनि आइरहेछ। किन भन्दाखेरि विदेशी केटीलाई नेपालमा ल्याएर नेपाल छिराउन सक्छ भने उसको आमा विदेशमा भएर अब नेपाल आइसक्यो। नेपालमा आइसकेपछि आफ्नो आमालाई माता पितालाई सम्मान भनेको के हो? सम्मान गर्नु पर्यो के। मेरो गल्ती भयो आमा भनेर उसले चाहिँ माफी माग्नु पर्यो। आयुषको आमाले आयुषसँग माफी माग्ने होइन।
छोराले गल्ती गर्छ, आमा बाउले सहनुपर्छ, यो समाजमा चलिआएको, र बाउ आमाले पनि अब छोराको गल्ती देखिँदैन।
ठिक छ, सानो सानो तपाईँको 1 वर्षदेखि 5 वर्षको बच्चाले 10 वर्षसम्मकोले गल्ती गर्छ, बाउ आमाले सहन्छ।
तर मैले एउटा कुरो,
के 22-23 वर्षको ढक्का जवान छोरो भइसकेपछि होइन, स्वदेश विदेशमा जताततै भाइरल छोरो अथवा तपाईँको हरेक काममा तपाईँको राम्रो काममा चाहिँ तपाईँको छोरोको नाम चलेको छ होइन,
जसरी अहिले मेरो छोरोले गल्ती गर्यो, मेरो छोरो बच्चा छ भनेर उहाँले माफी माग्नु भएको छ आमाले होइन, त्यो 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 सुरुवाती यो विवाद आउनुभन्दा अगाडि नै सोचेर बोलेको भए के हुन्थ्यो?
त्यो गल्ती हो उहाँको। फेरि
यो लफडै निस्किन्न थियो।
यो लफडै निस्किँदैन थियो। तर यस्तो सानोतिनो कुरामा चाहिँ तपाईँको सामाजिक सञ्जालमा भाइरल।
छोरो अहिले त सामाजिक सञ्जालमा छोरोको पनि उहाँको आफ्नो पनि अब भनौँ न अलिकता नराम्रो म्यासेज त गयो नि समाजमा,
यता सुन्नुहोस्, हजुरलाई म भन्छु, यति सानोतिनो कुरामा झगडा घर परिवार अथवा घर व्यवहारमा झगडा पर्दाखेरि यति ठुलो सामाजिक सञ्जालमा बाहिर ल्याएर यो जताततै भाइरल बनाउनु पर्ने आवश्यकता चाहिँ थिएन मलाई जहाँसम्म लाग्छ।
थिएन? इनबक्स
यता सुन्नुहोस् न तपाईँले यार, मैले भनिरहेको छु नि, उसको आमाको पनि कुनै ठाउँमा गल्ती होला होइन, तर आयुषले पनि आमाको गल्ती भयो भने भन्ने बित्तिकै एकैचोटि यस्तो त्यस्तो फलाना ढिस्का भनेर बनाउनु नहुने हो, सिधा कुरो।
भन्नु।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ आयुषको अलिकति गल्ती नै छ। तर यो 22 वर्ष 24 वर्षको उमेरमा मान्छेको जोस आउँछ, यो जोसमा चाहिँ होस हुँदैन भने जस्तो उसले के बोलेको के नबोलेको केही थाहा छैन।
धेरै गल्ती त आयुषको हो नि।
तर यिनीहरूले आयुश सिंह ठकुरीले टिकटक लाइभ बस्छ, पैसा कमायो, राम्रो काम गर्यो भनेर सबै खुट्टा तान्न मात्रै खोज्छ। तर पनि उहाँहरूलाई पनि शत्रु त छ, शत्रु बनेको मित्र बनेको आफ्नो ठाउँमा छ। तर पनि उहाँको ग्रह दिनदशा बिग्रेको कारणले गर्दाखेरि यस्तो भयो हो होइन। त उहाँको दिनदशा ग्रहहरू अलि
निकै लामो समयदेखि सामाजिक सञ्जालमा अर्थात् टिकटकमा चाहिँ एकदमै नमुना जोडी देखिने एलिजे र आयुश होइन, अहिलेसम्म कुनै विवाद आएको छैन, कसैले आलोचना गर्न सकेको कुनै त्रुटिहरू छैनन् होइन।
छैन
निकै समाज अब भनौँ नेपाली समाजले पनि राम्रै मान्दै आएका र व्यक्तिहरू हुन् होइन।
हो।
तर यो 81 घर पनि ओपनिङ हुनु होइन, घर पनि अब किन्नु, अनि अर्कोतिर आमालाई पनि रुवाउनु, यो के नमिलेको हो? यो खासमा तपाईँ
दिनदशा ग्रह नमिलेको हो।
यसको विषयमा तपाईँले अलिकता ध्यान दृष्टिले तपाईँको
तपाईँको यस्तो मैले ध्यान दृष्टिले हेरिसकेको छु होइन, अघि पहिले नै हेरिसकेको हो। तर पनि तपाईँको यो जग्गा किन्ने बेलामा, घर किन्ने बेलामा, यो तपाईँको विवाह गर्ने बेलामा, व्रतबन्ध गर्ने बेलामा यो दिन दशा ग्रह कटाएर मात्रै तपाईँ जोर वर्ष भएपछि दिन दशा ग्रह आएर आउँछ होइन। यो दिन दशा ग्रह
यो आयुषको बिहे पनि ग्रह नमिलेकै कारण हो त?
यस्तो हो त, मैले प्रश्नको उत्तर दिइरहेको छु, तपाईँ कति छिटो मलाई प्रश्न दिनुहुन्छ।
ल भन्नुहोस्।
मैले भनिरहेको छु नि त, यो घर गृह कुल्यानहरू तपाईँको किन्दाखेरि कुल्यान राजा कुल्यान रानीहरूलाई राम्रोसँग मानगुण गरेर होइन, राम्रोसँग मानगुण गरेर मात्रै गर्नुपर्छ। यो जग्गा किन्दाखेरि, घर किन्दाखेरि, तपाईँ वैवाहिक जीवनमा होइन, यो किन्दाखेरि तपाईँको अलि राम्रोसँग होस् विचार पुऱ्याएर मात्रै लिनुपर्छ।
अब नहुनु भइसक्यो,
किन भन्दाखेरि दिन दशाले साथ नदिएपछि त्यो घर मात्रै होइन, उसको खर्बौँ सम्पत्ति भए पनि उडेर जान्छ।
अब नहुनु भइसक्यो, परिवारमा द्वन्द्व निस्किसक्यो, आगो बलिसक्यो होइन? अब यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ?
यो अब कसरी मिलाउन सकिन्छ भन्दाखेरि आयुषले आफ्नो आमालाई आमा नै सम्झेर होइन, आफ्नो आमाले जे जस्तो सुकै गल्ती गरे पनि आफ्नो आमालाई सम्मान गरेर माता पिता जस्तै होइन, माता पिता भने भगवान् हो, आफ्नो मातालाई उसले जे जस्तो सुकै अब तपाईँको गल्ती गरे पनि, माताले गल्ती गरे पनि, आयुश सिंह ठकुरीले गल्ती गरेको भए पनि तपाईँको दुईजना एक आपसमा मिलेर बस्नै पर्छ।
माता त आफ्नो माता नै भइहाल्यो,
एक ठुकी सुकी से ठुकी नदी बने जस्तै आफ्नो आमा र छोरा मिलेर बस्यो भने चाहिँ कोही शत्रुको आँखा लाग्दैन होइन।
अब त्यो सम्भव छ त? अब कसरी?
सम्भव छ। किन सम्भव नहुनु? आफ गल्ती गर्यो भन्दैमा त्यो आमालाई त्यो छोराको माया हुँदैन, त्यो आमालाई चाहिँ त्यो छोरालाई चाहिँ त्यो आमाको माया हुँदैन।
त्यो त आम जनताले बुझ्ने कुरा भयो, तर तपाईँ त एउटा धर्मगुरु हो, अर्थात् अब
अरे यार, म चाहिँ के भगवान्, म पनि एउटा जनताकै छोरा हो।
होइन अलिकता शक्ति अरू नर्मल मान्छे भन्दा पनि त शक्ति भएको व्यक्ति हो।
मैले भन्न खोजेको दिनदशा काट्ने, ग्रह काट्ने होइन, दिनदशाहरू ग्रह मिलाउने, छोरा आमाको ग्रह नमिलेको कारणले नि यस्तो हुन्छ, ग्रह श्रहहरू मिलाउने, त्यसपछि हुन्छ।
हुन्छ।
तर यो नेपाली समाजमा चाहिँ एउटा सिङ्गो काट्यो भने नि एउटा रुख काट्यो भने कुराकानी ठाउँ हो। नेपाल बनेको धेरै विकसितमा धेरै विकसित, अविकसितमा धेरै अविकसित होइन, बुझ्नेमा धेरै बुझ्ने, नबुझ्नेमा धेरै नबुझ्ने ठाउँ पनि हो।
तपाईँले अब भएन,
आमाको ठाउँमा आमालाई राख्नु पर्यो, श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्न सक्नु पर्यो। उसको काँधमा त अहिले जिम्मेवारी छ नि त। आमालाई आमाको ठाउँमा, माता भगवान्लाई मैले यहाँ भगवान्को ठाउँमा राखेको छु, म मेरो ठाउँमा छु नि त। उसले पनि उसको आमाको ठाउँमा, आमाको ठाउँमा आमालाई राख्न सक्नु पर्यो, श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्न सक्नु पर्यो। किन भन्दाखेरि एउटा छोरो मान्छे जिम्मेवारी व्यक्ति भइसकेपछि यति पनि गर्न सकेन भने चाहिँ केही हुनेवाला चाहिँ छैन।
अब यो अन्तर्वार्ता
मैले हेर्न त हेरिसकेको हो, फेरि पनि हेरिदिन्छु, टेन्सन नगर्नुहोस् होइन। ठिक छ, 100मा 90% चाहिँ उहाँहरूको अब घर परिवारमा चाहिँ तपाईँको दिनदशा ग्रहहरू आएको छ होइन।
त्यो पन्छ्याउन के गर्नुपर्छ अब? त्यो पन्छ्याउन
त्यो पन्छाउन के गर्नुपर्छ भन्दाखेरि तपाईँको ग्रहहरू काट्ने होइन, लक साइडहरू जोगाउने, यो जोसमा होस् हुँदैन भने जस्तो आयुश सिंह ठकुरी अहिले तपाईँको जोर वर्ष जस्तो पनि देखिन्छ। नमस्कार, म झाक्री अमित। म चाहिँ अहिले ककनी गाउँपालिका वडा नम्बर 1 को आश्रममा मेरो गुरुहरूलाई राखेर काठमाडौँ पयुटार मिलन बस्तीमा आश्रम थापेर बसेको छौँ होइन। मलाई चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीभाइ बहिनीहरू, आमा बुवाहरू, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई केही समस्या छ भने झाँक्री अमितलाई सम्झिन सक्नुहुन्छ। मलाई चाहिँ धेरै जस्तो मेरो साथीभाइ, दिदीबहिनी, आमा बुवाहरूले हजुर गुरुको लोकेसन दिनु, गुरुको लोकेसन दिनुहोस् भनेर धेरै म्यासेज आइरहेको हुनुहुन्छ हैन। मेरो लोकेसन चाहिँ बालाजु बाइपास अष्टनारायण हल हुँदै सेसमटी सानो पुल हुँदै मिलन बस्तीमा छ हैन। मलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले मेरो फेसबुक नाम चाहिँ झाँक्री अमित, झाँक्री अमित छ। अनि तपाईँको 9840669350, 9864085495मा हजुरहरूले सम्पर्क गरेर आउनु सक्नुहुन्छ। हजुरहरूले विश्वास गरेर समस्या बोकेर विश्वासका साथ आउनुहोस्, त्यो समस्याको समाधान गर्ने जिम्मा हाम्रो।